म 27 वर्षीय महिला हुँ। मेरो विवाह 17 वर्षको उमेरमा भएको थियो। त्यसबेला मेरा श्रीमान वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। माया प्रेम के हो भन्ने थाहा थिएन। बहकाउमा आएर गाउँकै विवाहित पुरुषसँग हेलमेल भयो र माया प्रीति बस्यो। उनीसँग शारीरिक सम्बन्ध राखेपछि मलाई गलत गरेँ भन्ने लाग्यो अनि त्यो घरमा बस्नु उचित लागेन। मैले आफ्नो घर छोडेँ र सम्बन्ध विच्छेद गरेँ। जोसँग सम्पर्क भयो उनी विवाहित भएकाले उनको घर जानु पनि उपयुक्त लागेन। माइती जाने प्रश्न नै भएन। मैले यी सबै बेहोरा अवगत गराएर श्रीमानलाई पत्र लेखेँ र यथार्थ कुरा बताएँ। अहिले म काठमाडौँमा तरकारी बेचेर जीविका चलाउँदैछु। केही समय यता मेरा श्रीमान काठमाडौँमै व्यापार गरेर बसेका छन्। बेला बेला उनको र मेरो भेट हुन्छ। उनले गाउँमा दोस्रो विवाह गरेका छन्। यति हुँदाहुँदै पनि उनी मसँग असल व्यवहार गर्छन्, दुःख सुख सोध्छन् र विवाह किन नगरेको भनेर सम्झाउँछन्। एक्लै बस्नुभन्दा मेरै डेरामा मैसँग बस भनेर कर गर्छन्। एक दिन म उनलाई भेट्न मात्र गएकै थिएँ, तर हामीबीच यौन सम्बन्ध भयो। यस्तो कुराले म बिलखबन्द र पश्चातापमा परेकी छु। उनको डेरा गएर सधैँका लागि बसौँ, म जुठी भइसकेँ, नबसौँ उनको अनादर गरे जस्तो हुन्छ। दुविधा र तनावमा छु। अब म के गरौँ?
तपाईँकै जस्तै घटना थुप्रै मानिसले भोग्दै आएका छन्। तपाईँ मात्र दुविधा र तनावमा पर्ने एक्लो हुनुहुन्न। विगत घटनाले तपाईँलाई पटक पटक खचखचाइरहन्छ, यो स्वाभाविक हो। तपाईँले उक्त घटनाबाट शिक्षा लिनुभएको छ कि छैन भन्ने पक्ष चाहिँ महत्त्वपूर्ण हो। मनोविज्ञानका हिसाबले आफ्नो पुरानो घटनालाई छलफलमा ल्याएर समाधान खोज्नु नै एक कदम अगाडि बढ्नु हो। त्यसबाट पाठ सिकेर आगामी दिनमा यस्ता घटना रोक्नुभयो भने दुविधा र तनावबाट बच्न सकिन्छ। त्यसैले विगतका घटनालाई शिक्षाका रूपमा ग्रहण गरी बाँकी जीवन सुख एवं सन्तोषमय बनाउनु उपयुक्त हुन्छ। घटना दोहोरिरह्यो भने समस्या बढ्दै जान्छ। श्रीमानसँग अलग भएपछि वा सम्बन्ध विच्छेदपछि हुने यौन सम्बन्धका बारेमा धेरै लेख प्रकाशित भएका छन्। धेरैले अलग भए पछाडिको यौन सम्बन्धलाई गलत एवं अस्वस्थकर मान्छन्। मनोविज्ञानका हिसाबमा पनि पुनः यौन सम्बन्ध राख्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा सम्बन्ध कहाँबाट किन बिग्रियो र त्यसलाई कसरी मिलाउने भन्ने हो। यदि यस्ता कुरा मिलाउन सकियो भने भविष्यको जीवन सुखद हुन्छ। मिलाउन सकिएन भने समस्या अझै बल्झाउँदै जान्छ। त्यसैले मनोविज्ञानले विगतको कुरा थाहा पाउने तर त्यो घटनाबाटै समस्याको समाधान निकाल्ने कुरामा विश्वास गर्छ। तपाईँको जस्तै समस्या संसारभरि घटिरहेका छन्। यस्ता धेरै घटनाहरूमा मनोवैज्ञानिकहरू विभिन्न अनुसन्धान गरिरहेका छन्। भर्खरै Journal of Social Science and साइकोलोजीले एउटा रोचक तथ्य उजागर गरेको छ। कम्तीमा पनि 13 वर्षसँगै बसेका र 4 महिना अघि छुटिएका जोडीहरूमा एक अनुसन्धान गरिएको थियो। अनुसन्धानमा उल्लेख गरिएअनुसार 82% जोडीले अझै पनि सम्बन्ध विच्छेद भएका श्रीमान श्रीमतीसँग भेटघाट हुने र 21%ले अझै पनि यौन सम्बन्ध हुने गरेको बताए। यसरी हेर्दा श्रीमानसँग अलग भएपछि हुने यौन सम्बन्ध तनावयुक्त नै हुन्छ भन्न सकिँदैन। यस्तो अवस्था, यस्तो सम्बन्धलाई हरेक व्यक्तिले कसरी लिएका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जसले सम्बन्ध विच्छेदलाई सहजै स्वीकार गरेको थियो त्यस्तो व्यक्तिलाई पछि हुने यौन सम्बन्धले गलानी गराउँछ, तर जसले सम्बन्ध विच्छेद होस् भनेर चाहेको थिएन उसलाई भने गलानी हुँदैन। हरेक जोडीको सम्बन्ध विच्छेदपछि हुने यौन सम्बन्ध तनावमय हुन्छ कि हुँदैन भनेर निक्योल गर्नुभन्दा तपाईँलाई तपाईँको पूर्व श्रीमानसँगको यौन सम्बन्ध कस्तो महसुस हुन्छ त्यसलाई आफैले विचार गर्नु आवश्यक हुन्छ। माथि भनिए जस्तो वैज्ञानिकका हिसाबले आफ्नो पुरानो घटनालाई छलफलमा ल्याएर समाधान खोज्नु साहस देखाउन साथ समाधानतर्फ अघि बढेको मान्न सकिन्छ। यसबाट पाठ सिकेर आगामी दिनमा यस्ता घटना रोक्नु भए पनि बाँकी जीवनलाई सार्थक बनाउन ठोस सहयोग पुग्छ। तपाईँको मुख्य समस्या के हो भने तपाईँ एक्लो हुनुहुन्छ, तर तपाईँका पूर्व श्रीमान विवाहित हुनुहुन्छ। तपाईँ आफ्नो विगतका घटनाबाट दुखी भएकाले श्रीमानसँग पूर्ववत सम्बन्ध राख्न चाहनुहुन्छ। समय धेरै बितिसकेपछि कुनै पनि सम्बन्ध पहिले चाहिँ रहँदैन। त्यसैले यो सम्बन्ध कस्तो हो भनेर आफ्नो पूर्व श्रीमानसँग छलफल गर्नुहोस्। छलफल गर्दा कुनै न कुनै निष्कर्ष अवश्य निस्कन्छ। निस्कन नसके तपाईँले यस्ता पश्चातापबाट मनोविदहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। यो सामग्री हामीले पाठकवर्गका लागि साप्ताहिक पत्रिकाबाट साभार गरेका हौँ।